अब जस्तो रा.स्वा.पा ले अहिले गुल्मी क्षेत्र नम्बर 2 अथवा तपाईँले जितेको खण्डमा अन्य पार्टीले भन्दा चाहिँ के फरक गर्न सक्छु, के फरक गर्न सक्छ रा.स्वा.पा ले चाहिँ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न आफ्नो घोषणापत्रमा पनि यी कुराहरू समग्र देशको हिसाबले ल्याएको छ र राष्ट्रिय एजेन्डा भनेर हामीले आफ्नो प्रतिबद्धताका कुरा पनि ल्याएका छौँ। हामीले चाहिँ हरेक ठाउँ क्षेत्रमा चाहिँ समान हिसाबले एउटा समानता लागू गर्नुपर्छ र विकास किन भएन भन्ने सन्दर्भमा म प्रशासनिक हिसाबले पनि लामो समयसम्म त्यसमा चाहिँ काम गरेको एउटा व्यक्ति भएको हिसाबले किन विकास हुन सकेन भन्नेको पछाडि चाहिँ हाम्रो देशमा भ्रष्टाचारले जरा गाडेको र सुशासन नभएको र कानुन समान रूपले लागू नहुँदा सानोलाई ऐन ठुलालाई चैन जस्तो प्रवृत्तिबाट कानुन लागू भएको सन्दर्भमा यो विकास पनि त्यसैमा केही न केही रमलिएको अवस्थामा मैले चाहिँ यी कुराहरू चाहिँ मेरो आफ्नो प्रशासनिक अनुभव र म एउटा कानुनको पनि विद्यार्थी भएको नाताले यसमा चाहिँ योगदान गर्न सकिन्छ र साँच्चीकै यसलाई चाहिँ जुन किसिमले पर्यटकीय प्रशस्तै सम्भावना भएको जिल्ला पनि हो यो, धार्मिक हिसाबले पनि यो चाहिँ एकदमै राम्रो जिल्ला हो। त्यो यस्तो जिल्लालाई चाहिँ हामीले चाहिँ हाम्रै उसमा हाम्रै पुस्ताको बेलामा चाहिँ यसलाई समुन्नत जिल्ला बनाउनु पर्छ भन्ने लागेर नै म चाहिँ यसमा आएको र त्यही किसिमका हाम्रा एजेन्डाहरू छन्। जस्तै चाहिँ हामीले सडक र पुल पुलेसाहरूको कुरा गरेका छौँ। कृषि तथा रोजगारमा चाहिँ स्थानीय तहमा रोजगार सिर्जना गर्नको लागि व्यावसायिक खेती गर्न अध्ययन गर्ने भन्ने हामीलाई मुख्य कुरा राखेका छौँ। प्राकृतिक प्रकोपको व्यवस्थापन, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन, धार्मिक तथा पर्यटकीय स्थल, स्थानीय घरहरूको संरक्षण र पुनः डिजाइन, ऊर्जा तथा हाइड्रो पावर, संविधानको मौलिक हक, यी यस्ता कुराहरूमा चाहिँ हाम्रो भौतिक कुराहरूमा हाम्रो प्रतिबद्धताहरू सार्वजनिक गरेको अवस्था छ। त्यसकारण हामीले चाहिँ त्यसै कारणले हामीले चाहिँ पुराना दलहरूले 35 वर्षसम्म लगातार पटक पटक यही जिल्लामा अझ हामीले विशेष गरी 2 नम्बर क्षेत्रमा भन्दा लगातार एउटै व्यक्ति चाहिँ 4 पटक चुनावमा उठेको र 3 पटक निर्वाचित भएर चाहिँ चौथो पटक आएको सन्दर्भमा उहाँले चाहिँ हामी उहाँको ठाउँमा पनि गएर हेऱ्यौँ, विकासले चाहिँ खासै कुनै गति नलिएको, सामान्य बेसिक आधारभूत आवश्यकता पानीबाटै समेत वञ्चित भएको देख्दा हामी चाहिँ यस्ता कुराहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने हिसाबले हाम्रो प्रतिबद्धता हो। र म आफैमा पनि खासै गैर राजनैतिक व्यक्ति भएको नाताले यी मेरो विज्ञता चाहिँ जो चाहिँ प्रशासन क्षमता भएको र किन विकास हुन सकेन भन्ने एउटा अनुभव प्राप्त भएको र कानुनको विद्यार्थी भएको हिसाबले त्यो चाहिँ सुधार गर्नको लागि चाहिँ हामीलाई विश्वास गर्नुपर्छ र मेरो विगत हेरेर पनि यहाँ चाहिँ विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ।